प्रेमको सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम प्रत्येक हप्ता आइतबार 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई हेरेर मन पराइदिनु भएकोमा धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया र जिज्ञासा भएमा हामीलाई लेख्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना हामी अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रममा आज पनि एउटा नयाँ विषय लिएर हामी यहाँहरूको सामु उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ स्वर्ग। के स्वर्ग छ? स्वर्ग छ भनेर हामी कसरी विश्वास गर्न सक्छौँ? स्वर्गको बारेमा बाइबलले के बताउँछ? स्वर्ग कस्तो छ? स्वर्गमा को छ र स्वर्गमा को को हुनेछन्? के सबै मानिस स्वर्ग जान्छन्? स्वर्ग जान के गर्नुपर्छ? यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ र यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन नेउपाने र त्यसै गरी पास्टर मार्शल सुनुवार हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पास्टर बुवा, यहाँले प्रश्न पारिदिनुहोस् कि के स्वर्ग छ? स्वर्ग छ भनेर हामी कसरी विश्वास गर्न सक्छौँ र बाइबलले स्वर्गको विषयमा कसरी बताउँदछ?
धन्यवाद। साँच्चै नै परमेश्वरको बारेमा हामी कुरा गर्छौँ भने पक्का पनि स्वर्ग छ भन्ने विषयमा बाइबलले बताउँछ। बाइबलले मात्रै नभएर परमेश्वरको बारेमा हामी जब विश्वास गर्छौँ, परमेश्वरको बारेमा जब हामी जान्दछौँ भने त्यहाँ चाहिँ स्वर्ग छ। जसरी परमेश्वर हुनुहुन्छ भन्छौँ भने त्यहाँ स्वर्ग पनि छ। र बाइबलमा उत्पत्ति 1 अध्यायको 1 पदले के भन्छ भने परमेश्वरले आकाश र पृथ्वी, अर्थात् आकाश जसलाई स्वर्ग पनि भनेर भनिन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। मतलब यी सबै कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यदि पृथ्वी छ भने स्वर्ग पनि छ र त्यस कारणले स्वर्ग छ भन्ने कुरामा चाहिँ बाइबलले स्पष्ट रूपमा हामीलाई बताएको कुरा हामी यहाँ देख्न सक्छौँ। र स्वर्गको बारेमा बाइबलले बताउँछ कि जसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, जसलाई चाहिँ परमेश्वरले बनाउनु भयो र स्वयं परमेश्वर त्यस स्वर्गमा हुनुहुन्छ। मतलब सृष्टिकर्ता, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र सृष्टिकर्ताको वासस्थान चाहिँ स्वर्ग हो। त्यस कारणले बाइबलमा हामी धेरै ठाउँमा हेऱ्यौँ भने स्वर्ग भएको कुराहरू हामी देख्न सक्छौँ। जस्तै उदाहरणको लागि अर्को एउटा कुरा, स्वर्गबाट आउनुभएको प्रभु येशू ख्रिस्टले पनि म स्वर्गको कुरा प्रकट गर्नको लागि म पृथ्वीमा आएँ भनेर स्वयंले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्वर्ग छ भन्ने कुरा चाहिँ हामी जान्दछौँ। अर्को कुरा हेर्दाखेरि बाइबलमा हामी हेऱ्यौँ भनेदेखि जो परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो र मानिसलाई स्वतन्त्र इच्छा परमेश्वरले दिनुभयो। मतलब याद गरौँ होइन, यी कुराहरूलाई हामी हेर्दाखेरि के देख्न सक्छौँ भने सबै कुरा परमेश्वरले सृष्टि गर्नुभयो। जो चाहिँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ, जसले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वर र मानिसको बिचमा चाहिँ संवाद हुन्थ्यो। तर जुन दिन मानिसले पाप गर्यो, परमेश्वरले बताउनु भएको कुरामा पुग्नको लागि ऊ चुक्यो, त्यही दिन चाहिँ परमेश्वरसँग मानिसको बिछोड भयो। मतलब मानिसले चाहिँ परमेश्वरलाई भेट्न नसक्ने भयो। मतलब स्वर्गको हकदारबाट चाहिँ ऊ वञ्चित भयो। यो कुराले पनि हामी के बुझ्न सक्छौँ भने स्वर्ग छ र स्वर्ग परमेश्वरले मानिसको लागि सृष्टि गर्नुभएको, मानिस जातिलाई राख्नको लागि चाहिँ स्वर्ग छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यस कारणले हामी संसारमा हामी आफैले पनि भन्दछौँ कि सबै मानिसले के भन्छन् भने मानिस चाहिँ स्वर्ग जान सक्छ, मतलब स्वर्ग छ र मानिसले चाहिँ यस जीवनको अन्त्यपछि दुईटा जाने ठाउँ छ, कि त स्वर्ग कि त नरक भनेर बाइबलले बताउँछ। त्यस कारणले स्वर्ग छ भन्ने कुरामा चाहिँ बाइबलले बताएको कुरा म यहाँ प्रस्तुत गर्दछु कि स्वर्ग छ।
स्वर्ग छ यहाँले बताउनु भयो। यदि परमेश्वर हुनुहुन्छ भने स्वर्ग छ र उहाँ स्वर्गमा बस्नुहुन्छ। पास्टर मार्शल, यहाँले थप प्रश्न पारिदिनुहोस् न, के स्वर्ग छ? स्वर्ग छ भनेर हामी कसरी विश्वास गर्न सक्छौँ र बाइबलले स्वर्गको विषयमा कसरी बताउँछ?
हुन्छ, हाम्रो आदरणीय पास्टर बाले स्पष्ट रूपमा हामीलाई बताइसक्नुभयो कि त्यहाँ सृष्टि गरेको थोक छ भने त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ।
र बाइबलले चाहिँ स्वर्गको बारेमा चाहिँ यो चाहिँ परमेश्वरको वासस्थान हो। र यशैया 66:1 भन्छ कि स्वर्ग चाहिँ परमेश्वरको सिंहासन हो र पृथ्वी चाहिँ पाउदान हो। र त्यसैले चाहिँ हामी स्वर्ग छ भनेर विश्वास गर्छौँ। त्यहाँ एक दुईवटा कारणहरू छ कि स्वर्ग छ भनेर विश्वास गर्ने। जस्तै एउटा कारण चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हामी चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका मानिस हौँ। त्यसैले हामीसँग सोच्न सक्ने क्षमता छ, हामीसँग बुद्धि छ, ज्ञान छ। र अर्को कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई जानकारी दिनुभएको छ। कारण हामीसँग प्राण छ, शरीर छ, आत्मा छ। कारण हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका हौँ। त्यसैले हामीलाई चाहिँ उहाँले जानकारी दिनुभएको छ। त्यसैले आज संसारको मानिसहरूलाई हामी हेर्छौँ भने 90देखि 97% मान्छेले चाहिँ स्वर्ग छ भन्ने कुरालाई चाहिँ विश्वास गरेको हामी थाहा गर्छौँ। त्यस्तै अर्को कुरा चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट स्वयंले भन्नुभयो कि त्यहाँ चाहिँ स्वर्ग छ। ओके, उहाँले भन्नुभएको वचन चाहिँ कारण सत्य छ। किन यो कुरालाई हामी विश्वास गर्छौँ भन्दाखेरि येशू ख्रीष्ट जन्मिनुभन्दा हजारौँ वर्ष पहिले उहाँको बारेमा स्पष्ट रूपमा भविष्यवाणी गरेको छ कि उहाँ चाहिँ इस्राएल राष्ट्रमा कन्याको कोखबाट बेथलेम गाउँमा जन्मिनुहुन्छ भनेर चाहिँ उहाँको बारेमा हजारौँ भविष्यवाणी गरेको छन्। त्यस्तै हामी यशैया अगमवक्तालाई हेर्छौँ भने त येशू ख्रीष्ट जन्मिनुभन्दा 750 वर्ष अगाडि नै उहाँको बारेमा स्पष्ट रूपमा भविष्यवाणी गरेका छन् कि उहाँ चाहिँ इस्राएल राष्ट्रमा कसरी जन्मिनुहुन्छ, उहाँ कन्याको कोखबाट जन्मिनुहुन्छ, त्यस पछाडि उहाँले आफ्नो सेवकाईमा के के गर्नुहुन्छ, उहाँलाई कसरी मारिनेछ, उहाँलाई कसरी गाडिनेछ र उहाँले कसरी मृत्युलाई जितेर चाहिँ तेस्रो दिनमा पुनरुत्थान हुनुहुन्छ भनेर चाहिँ यशैयाले स्पष्ट रूपमा उहाँ जन्मिनुभन्दा 750 वर्ष अगाडि भविष्यवाणी गरेका छन्। त्यस्तै येशू ख्रीष्ट त्यही भविष्यवाणी अनुसार स्पष्ट रूपमा ठ्याक्कै भविष्यवाणीले जे भनेको छ त्यही अनुसार चाहिँ उहाँ इस्राएल राष्ट्रमा कन्याको कोखबाट जन्मिनुभयो। र उहाँले जब सेवकाई गर्नुभयो, उहाँले पनि आफ्नो सेवकाईमा भन्नुभयो कि तीनपल्ट भन्नुभयो आफ्नो चेलाहरूलाई कि मलाई अन्य जातिहरूले लगेर क्रुसमा चढाएर मार्नेछन्, गाड्नेछन्, तर म मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान हुनेछु भनेर चाहिँ उहाँले आफ्नो सेवकाईमा तीनचोटि बताएको हामी थाहा गर्छौँ। त्यही अनुसार उहाँलाई चाहिँ क्रुसमा चढाएर मारियो, उहाँ गाडिनुभयो, तर मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र उहाँले आफ्नो चेलाहरू कहाँ चाहिँ प्रकट गर्नुभयो। त्यतिलाई मात्र होइन, तर 500 जनाको बिचमा पनि आफूलाई प्रकट गर्नुभएको छ। त्यसैले हामी स्पष्ट रूपमा विश्वास गर्छौँ कि येशू ख्रीष्टले जे बोल्नुभएको छ त्यो पुरा गर्नुभयो। त्यसैले चाहिँ यो साँचो छ कि त्यहाँ सृष्टिकर्ता हुनुहुन्छ र सृष्टिकर्ता बस्ने ठाउँलाई चाहिँ हामी स्वर्ग भनेर चाहिँ भन्छौँ।
वाह, यहाँले एकदमै स्पष्टसँग बताइदिनु भयो, धन्यवाद छ। पास्टर बुवा, त्यसो हो भने स्वर्ग छ भने स्वर्ग कस्तो छ, स्वर्गमा को छ र स्वर्गमा को को हुनेछन्, प्रश्न पारिदिनुहोस्।
एकदमै महत्त्वपूर्ण कुरा यहाँ हामीले याद गरौँ, स्वर्ग छ, यो पक्का हो। र यहाँ अर्को कुरा, स्वर्ग चाहिँ यूहन्ना 14:2 के भन्छ भने पिताको घर भनेर भन्छ, जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ। हिब्रू 12:22 भन्छ जिउँदो परमेश्वरको सहर, जीवित परमेश्वर बस्ने सहर चाहिँ स्वर्ग हो। र यो कस्तो छ, यो त विचार गरौँ कि जीवित परमेश्वर, सारा सृष्टिको मालिक, सृष्टिकर्ता बस्ने ठाउँलाई हामी स्वर्ग भन्छौँ। र भजन सङ्ग्रह 20:6 के भन्छ भने यो पवित्र स्थान हो, मतलब पाप र दुष्टता चाहिँ त्यहाँ बस्ने छैन, त्यहाँ परमेश्वर हुनुहुनेछ र स्वर्गको परमेश्वर त्यहाँ वासस्थान हुनेछ। यो कस्तो छ भन्दाखेरि चाहिँ सुन्दर ठाउँ हो, जहाँ चाहिँ पाप हुँदैन, जहाँ चाहिँ दुष्टता छैन। अनि यसै गरी प्रकाश 21:8 के भन्छ भने त्यहाँ सुन्दरता छ। वाह, यो कुरालाई विचार गर्नु, सुन्दरता छ, सुन्दर छ। अनि प्रकाश 4:2 र 3 भन्छ सुन्दर नदीहरू र सुन्दर रुखहरू छन्। र यो चाहिँ प्रकाश 22:2 यी कुराहरू, यी यावत थोकलाई हेर्ने हो भने यो महिमाको स्थान हो भनेर भजन सङ्ग्रह 43:24 भन्छ। बाइबलले स्वर्गको बारेमा स्पष्ट रूपमा बताएको छ कि यो सुन्दर ठाउँ हो, यो परमेश्वर बस्ने ठाउँ हो, जहाँ चाहिँ दुष्टता हुँदैन, जहाँ चाहिँ भोक हुँदैन, अर्को अर्थमा भन्यो भने शोक हुँदैन, पीडा हुँदैन, मृत्यु हुने छैन भनेर प्रकाश 21:4 भन्छ। यो चाहिँ सुन्दर ठाउँ, अति सुन्दर ठाउँ हो, त्यहाँ चाहिँ भोक र तिर्खा पनि हुँदैन। साँच्चै नै प्रकाश 7:16 भन्छ त्यहाँ अन्धकार छैन, प्रकाश 22:5 भन्छ। मतलब यी कुरालाई विचार गरौँ त स्वर्ग चाहिँ एकदमै सुन्दर रमणीय परमेश्वरको वासस्थान भएको ठाउँ हो, जहाँ चाहिँ सारा सृष्टिका मालिक परमेश्वर वास गर्नुहुन्छ। र यसै गरी स्वर्गमा चाहिँ परमेश्वरले हिब्रू 12:22 भन्नुहुन्छ कि त्यहाँ चाहिँ परमेश्वरको महिमा गर्ने, परमेश्वरको जय जयकार गर्ने स्वर्गदूतहरू वास गर्छन्।
त्यहाँ चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू बास गर्छन्। यसको मतलब चाहिँ त्यहाँ चाहिँ पाप नभएका मानिसहरू बास गर्छन्। जसको मतलब मैले भन्न खोजेको कस्तो छ भन्ने कुरामा यसमा हामीले विचार गर्ने हो भने त्यहाँ चाहिँ परमेश्वर बस्ने असल सुन्दर र अझ एउटा प्रचारकले कहिलेकाहीँ यसरी भन्नुभएको छ कि त्यहाँ कुनै पनि नकारात्मक कुराहरू, कुनै पनि खराब कुराहरू, कुनै पनि दुष्टताको कुराहरू त्यहाँ हुने छैन। अर्को एउटा अर्थमा त्यहाँ चाहिँ न न्यायालय हुनेछ, न पुलिस हुनेछ, न चोर हुनेछ। याद गर्नुहोस्, त्यहाँ चाहिँ यस्ता चिजहरू हुने छैनन्। त्यहाँ चाहिँ परमेश्वर हुनुहुनेछ र परमेश्वरसँग रहने मानिसहरू, पाप क्षमा पाएका मानिसहरू हुनेछन्। त्यस कारणले स्वर्ग कस्तो छ भन्दा सुन्दर, अति सुन्दर र परमेश्वरको महिमा गर्ने ठाउँ यो स्वर्ग हो र यहाँ परमेश्वर हुनुहुन्छ। र जसरी परमेश्वर बास गर्नुहुन्छ भने त्यो स्वर्गमा चाहिँ त्यहाँ चाहिँ विश्वासीहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू बस्न सक्छन् भनेर फिलिप्पी 3:20 पदले के भन्छ भने हाम्रो नागरिकता स्वर्गमा छ। मतलब पाप क्षमा भएका मानिसहरू चाहिँ स्वर्गमा बास गर्दछन् भनेर पावलले फिलिप्पी 3:20 भन्दछन्।
स्वर्ग सुन्दर छ, रमणीय ठाउँ हो जहाँ परमेश्वर बस्नुहुन्छ, परमेश्वरको घर हो र त्यहाँ उहाँलाई विश्वास र भरोसा गर्ने मानिसहरू बस्छन्। यहाँको सुन्दर जवाबसँगै पास्टर मार्शल थप प्रश्न पारिदिनुहोस् न, स्वर्ग कस्तो छ, स्वर्गमा को छ र स्वर्गमा को हुनेछ?
हुन्छ, हाम्रो आदरणीय पास्टरबाले स्पष्ट रूपमा बताउनु भयो कि स्वर्ग चाहिँ अत्यन्त रमणीय र पवित्र स्थान हो, परमेश्वरको वासस्थान हो। वास्तवमा साधारण भाषामा भन्छौँ भने परमेश्वर जहाँ हुनुहुन्छ त्यही नै स्वर्ग हो र परमेश्वरको वासस्थान नै स्वर्ग हो। अनि यशैया 66:1 भनेको छ कि परमेश्वर स्वर्ग चाहिँ परमेश्वरले बताउनुहुन्छ कि स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदान हो। यो चाहिँ अत्यन्तै महिमित स्थान हो जुन चाहिँ हाम्रो कल्पनाभन्दा अत्यन्त बाहिर छ, अत्यन्त धेरै माथि छ। हामी सोच्न पनि सक्दैनौँ कि त्यति महिमित स्थान हो जहाँ चाहिँ कुनै रुवाई हुँदैन, पीडा हुँदैन, आनन्द हुन्छ, पूर्ण आनन्द हुन्छ, पूर्ण शान्ति हुन्छ, पूर्ण रमाहट हुन्छ, कुनै मृत्यु हुँदैन, कुनै पनि शोक हुँदैन। र वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। कुनै पनि सृष्टि गरेको थोकले उहाँलाई अटाउन सक्दैन। उहाँले कुनै पनि सृष्टि गरेको थोकमा उहाँ सीमित हुन सक्नुहुन्न। र अर्को कुरा के बताउँछ भन्दाखेरि परमेश्वर अदृश्य हुनुहुन्छ। उहाँको पूर्ण आत्मिक अस्तित्वलाई हामी कहिले पनि पूर्ण रूपमा देख्न सक्दैनौँ। तर स्वर्ग यस्तो स्थान हो जहाँ परमेश्वरको हामी मुहारलाई हेर्न सक्छौँ, येशू ख्रीष्टको मुहारलाई हेर्न सक्छौँ, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ अत्यन्त धेरै असङ्ख्य स्वर्गदूतहरू हुनेछन् र जहाँ चाहिँ येशू ख्रीष्टको रगतद्वारा छुटकारा पाएको विश्वासीहरू हुनेछन्, जसलाई चाहिँ येशू ख्रीष्टले क्रुसमा रगत बगाएर किन्नुभएको छ। ती विश्वासीहरू चाहिँ स्वर्गमा येशू ख्रीष्टको मुहारलाई हेरेर चाहिँ आनन्दित हुनेछन्। त्यसैले हामी भन्न सक्छौँ कि स्वर्ग यस्तो स्थान हो जहाँ हामी परमेश्वरलाई र परमेश्वरको मुहारलाई चाहिँ हामी आम्ने सामने हेर्न सक्छौँ, प्रत्यक्ष रूपमा चाहिँ हेर्न सक्छौँ र हामी पूर्ण शान्तिमा, पूर्ण आनन्दमा, पूर्ण रमाहटमा हुन सक्छौँ।
धन्यवाद छ यहाँहरूको सुन्दर जवाफको लागि। स्वर्ग छ अनि स्वर्गमा उहाँ हुनुहुन्छ र उहाँलाई भरोसा गर्ने, उहाँलाई विश्वास गर्ने, सम्बन्ध राख्ने मानिसहरू त्यहाँ हुन्छन्। त्यसो हो भने स्वर्गसँग येशू ख्रीष्टको के सम्बन्ध छ, अर्थात् स्वर्गसँग येशू ख्रीष्टको कस्तो सम्बन्ध छ? छोटकरीमा पास्टर बुवा यहाँले बताइदिनुहोस्।
हामीले विचार गरौँ कि स्वर्ग छ, स्वर्गमा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले सारा कुरा सृष्टि गर्नुभयो, सारा कुरा बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तर मानिसले पाप गर्यो। पापको ज्याला चाहिँ रोमी 3:23 भन्छ मृत्यु हो। पापको ज्याला चाहिँ नरक हो। मानिस परमेश्वरसित पापको कारणले अलग भएको छ। मानिस परमेश्वरको सामु जान नसक्ने भएको छ, कारण उसले पाप गरेको कारणले गर्दा। तर पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। मतलब परमेश्वरको स्वभाव नै प्रेमिलो छ। हामीले धेरैचोटि हाम्रो कार्यक्रममा भनिसकेका छौँ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर सहायता गर्न चाहनुहुन्छ। हो, पापको ज्याला मृत्यु भए तापनि परमेश्वरले मानिसलाई आफूसँग राख्न चाहनुहुन्छ, मानिसलाई आफूसँग बसेको चाहनुहुन्छ। त्यसकारणले उहाँले प्रेम गर्नुभएको कारणले गर्दा परमेश्वरले नै मानिसलाई आफूसँग राख्ने उपाय बनाउनु भयो। त्यो उपाय हो येशू ख्रीष्ट।
यस संसारमा मानिसको पापको ज्याला तिर्न, मानिसलाई स्वर्गमा लानको लागि मानिसकै रूपमा यस संसारमा आउनुभयो, जन्मनुभयो कन्याबाट। अघि पास्टर मार्शलले यो कुरालाई व्याख्या गरिसक्नु भएको छ। किन त भन्दा मानिस अब पापी छ, परमेश्वरसँग मानिस मिल्न सक्दैन। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा मानिसको पापको ज्याला तिर्नको लागि मानिसै भएर आउनुभयो। उहाँ आउनु मात्रै भएन, उहाँले पाप गर्नु भएन, तर सारा संसारका सबै मानिसका पापहरूलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र अब त्यो खाडल परमेश्वर र मानिस बीच रहेको, स्वर्ग र पृथ्वी बीच रहेको एउटा खाडल, पृथ्वीको मानिसहरू सृष्टि गरेको मानिसको बीचमा र स्वर्गको परमेश्वरमा रहेको एउटा खाडललाई चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो र पुल बनाउनु भयो। अब मानिस स्वर्ग जान सक्छ, अब मानिस परमेश्वरसँग मिल्न सक्छ। र यो कुरा चाहिँ परमेश्वरले आफैले बनाउनु भएको योजना थियो। र त्यस कारणले यो सम्बन्ध के छ भन्दा स्वर्ग र पृथ्वीको सम्बन्ध स्थापना गर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। येशू ख्रीष्टले यस संसारका पापी मानिसको पापको ज्याला तिरेर छुटकारा दिनुभयो। त्यस कारणले गर्दा उहाँको पूर्ण सम्बन्ध छ। यो सम्बन्धलाई मानिसलाई प्रेम गरेको कारणले परमेश्वरले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु। अर्को एउटा कुरा के म भन्न चाहन्छु भनेदेखि परमेश्वर जो चाहिँ स्वर्गमा हुनुहुन्छ र असङ्ख्य स्वर्गदूतहरू पनि स्वर्गमा छन् भनेर त्यहाँ हिब्रू 12:22 बताउँछ भनेदेखि अर्को कुरा येशू ख्रीष्टको रगतले पाप क्षमा पाएका मानिसहरू पनि स्वर्गमा छन्, हुनेछन् र रहनेछन् भनेर चाहिँ बाइबलले बताउँछ। त्यस कारणले गर्दाखेरि यो येशू ख्रीष्ट र बाइबल, येशू ख्रीष्ट र मानिस, येशू ख्रीष्ट र परमेश्वर बीचको यो सम्बन्ध स्वर्गमा मानिसलाई राख्नको लागि येशू ख्रीष्टले गर्नुभएको यो महान कार्यको कारणले गर्दा यो सम्बन्ध छ, यो महत्त्वपूर्ण कुरा हो र यसलाई हरेक मानिसले जान्नु आवश्यक छ।
धन्यवाद छ। पास्टर मार्शल, छोटकरीमा बताइदिनुहोस् न, येशू ख्रीष्टसँग स्वर्गको के र कस्तो सम्बन्ध छ?
ओके, हाम्रो पास्टर बाले स्पष्ट रूपमा बताइसक्नु भएको छ कि येशू ख्रीष्ट र स्वर्गको सम्बन्धको बारेमा। ओके, बाइबलले बताउँछ कि मत्ती 28:18 येशू ख्रीष्टले भन्नुहुन्छ कि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्वर्ग चाहिँ सृष्टि गरेको कुरा हो र येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जसले चाहिँ सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। र त्यस पछाडि हामी अरू कुरा हेर्छौँ भने चाहिँ स्वर्गमा चाहिँ हाम्रो प्राणलाई प्रेम गर्नुहुने प्रेमिलो पितालाई हामी देख्न पाउँछौँ। हामी येशू ख्रीष्टलाई भेट्न पाउँछौँ, जसले चाहिँ तपाईँ र मलाई अगापे प्रेमले प्रेम गर्नुभयो। हामी पापमा मरेकै अवस्थामा उहाँले प्रेम गर्नुभयो। हामी परमेश्वरको शत्रु भएकै अवस्थामा उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी एकदम कमजोर भएकै, दुर्बल भएकै अवस्थामा उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो। त्यसैले आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा तपाईँ र मैले भोग्नुपर्ने सम्पूर्ण पापको दण्ड चाहिँ उहाँ स्वयंले लिनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। त्यही परमेश्वरलाई चाहिँ हामी स्वर्गमा पाउँछौँ। वास्तवमा स्वर्गभन्दा नि महान, अत्यन्त धेरै महान हुनुहुन्छ हाम्रो येशू ख्रीष्ट। ओके, येशू ख्रीष्ट बिना चाहिँ स्वर्गको सुनको सडक, त्यो जीवनको रुख, जीवनको नदी चाहिँ व्यर्थ हुनेछन्। कारण येशू ख्रीष्ट चाहिँ यति महान हुनुहुन्छ कि येशू ख्रीष्टलाई चाहिँ जब हामी देख्छौँ तब चाहिँ हामी आनन्दित हुन्छौँ अनि पूर्ण शान्तिमा हुन्छौँ, रमाहट गर्छौँ र स्वर्गमा चाहिँ हामी सिद्ध उहाँसँगको सिद्ध सङ्गतिमा चाहिँ हामी सहभागी हुन्छौँ।
अर्को अर्थमा भन्ने हो भने यदि येशू ख्रीष्ट नआउनु भएको भए स्वर्गको विषयमा पनि हामी जान्ने थिएनौँ, बाइबलमा त्यो कुराहरू हामी उल्लेख हुने थिएन। यसै कारणले गर्दा स्वर्गसँग येशू ख्रीष्टको अत्यन्तै सम्बन्ध छ र स्वर्गभन्दा पनि महान कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा पास्टर बुवा, यहाँले प्रश्न पारिदिनुहोस् कि के सबै मानिस स्वर्ग जान्छन्? स्वर्ग जान के गर्नुपर्छ?
साँच्चै नै सबै मान्छे स्वर्ग जानकै लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। मतलब हामी यूहन्ना 3:16 हेऱ्यौँ भने एउटा कुरा के देख्न छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जस संसारलाई उहाँले सृष्टि गर्नुभयो तर त्यो संसारलाई उहाँले प्रेम गर्नुभयो। एकजना पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न, एकजना पनि परमेश्वरको स्वर्गमा नगएको उहाँ चाहनुहुन्न। तर यहाँ चाहिँ एउटा उपाय छ। परमेश्वरले मानिसलाई स्वर्ग लानको लागि त्यत्तिकै मुखले भन्नु भएन, उहाँले एउटा उपाय बनाउनु भयो। हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई यस संसारमा सबै मानिसको पापको ज्याला तिर्न परमेश्वरले पठाउनुभयो। परमेश्वरको एकमात्र जन्माइको पुत्र भनेर भनिन्छ, जो आउनुभयो र आफ्नो सारा संसारका पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारणले गर्दाखेरि अब मानिसले परमेश्वरसँग मिल्न सक्छ यदि यो कुरालाई कसैले स्वीकार गर्छ, म पापी हुँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको छ र मेरो पापको लागि येशू ख्रीष्टले क्रुसमा रगत बगाउनु भएको छ भनेर जो कसैले स्वीकार गर्छ भने त्यो मानिस चाहिँ अब बचाइन्छ र त्यो मानिस स्वर्ग जान सक्छ, त्यो मानिस परमेश्वरसँग मिल्न सक्छ। त्यस कारणले गर्दाखेरि जब हामी येशू ख्रीष्टको रगतलाई हेर्छौँ, जब मेरो पापको कारणले येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई म स्वीकार गर्छु भने म अब स्वर्ग जान सक्छु, अब म परमेश्वरसँग मिल्न सक्छु। त्यस कारणले जो कसैले यो कुरालाई विश्वास गर्छ भने, जो कसैले यो कुरालाई स्वीकार गर्छ भने अब चाहिँ ऊ स्वर्ग जान सक्छ, पक्का पनि परमेश्वरसँग रहन सक्छ र परमेश्वरसँग स्वर्गमा रहेर परमेश्वरको महिमा गर्न सक्छ।
पास्टर मार्शल, थप प्रश्न पारिदिनुहोस् न कि सबै मानिस स्वर्ग जान सक्छन्? स्वर्ग जान मानिसले के गर्नुपर्छ?
हुन्छ, यो अद्भुत प्रश्न हो कि यो चाहिँ सबैले बुझ्न आवश्यकता छ हैन। यो पास्टर बाले अत्यन्तै स्पष्ट रूपमा बताइसक्नुभयो कि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ मानिस चाहिँ स्वर्ग जान सक्छ। ओके, म एउटा दृष्टान्त पढेर यसको एन्सर दिन सक्छु। ओके, लुका 16:19 देखि म पढ्नेछु। धनी मानिस र लाजरसको विषयमा येशू ख्रीष्टले बताउनु भएको छ। यो चाहिँ एकदम साँचो छ, यसलाई चाहिँ म पढ्नेछु। कुनै एउटा मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरिन्थ्यो र दिनौँ रबाबसित मोज मज्जा गर्थ्यो। अनि लाजरस नामको घावै घाउ भएको कुनै एउटा माक्ने थियो जो उसको ढोकामा राखिन्थ्यो। अनि त्यसले त्यस धनी मानिसको टेबलबाट खसेको टुक्रा टुक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। साथै कुकुरहरू पनि आएर त्यसको घाउ चाटिदिए। अनि यस्तो भयो, त्यो माक्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइदियो। त्यो धनी मानिस पनि मर्यो र गाडियो अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहम र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरस पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चुपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रो असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरूका जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खाँत राखिएको छ। तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाही दियोस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्। अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। अनि त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूका सुन्दैनन् भने मरेकाहरूबाट कोही बौरेर उठ्यो भने पनि तिनीहरूले मनाइनेछन्। ओके, यहाँ अब्राहमले बताउँछन् कि त्यहाँ हामीलाई स्पष्ट रूपमा परमेश्वरमाथि विश्वास गर्नको निम्ति सम्पूर्ण प्रमाणहरू चाहिँ बाइबलमा दिएको छ, धर्मशास्त्रमा दिएको छ। बाइबलले बताउँछ कि रोमी 3:23 सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेको छन्। आज पाप नगर्ने मानिस कोही पनि छैन। नरिसाउने, झगडा नगर्ने, डाहा नगर्ने, रिस नगर्ने। अझ हामी पापलाई त स्पष्ट रूपमा हाम्रो संसारभरि देख्न सक्छौँ। जब हामी पत्रिकालाई पल्टाउँछौँ भने त्यहाँ राम्रो कुराभन्दा सबैभन्दा बढी खराब कुरा देख्छौँ। लडाइँको कुरा, झगडाको कुरा, ईर्ष्याको कुराहरू चाहिँ, बलात्कारको कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ। र अर्को कुरा के बताउँछ भने बाइबलले पापको ज्याला मृत्यु, रोमी 6:23 यही कुरा बताएको हामी थाहा गर्छौँ। र बाइबलले त्यहाँ 3 प्रकारको मृत्युको बारेमा उल्लेख गरेको हामी थाहा गर्छौँ। पहिलो मृत्यु आत्मिक मृत्यु, जुन दिन आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे, उहाँको आज्ञालाई उल्लङ्घन गरे, त्यही दिन नै उनीहरू चाहिँ आत्मिक रूपमा मरेका छन्, अर्थात् परमेश्वरदेखि अलग भएका छन्। र दोस्रो मृत्यु छ शारीरिक मृत्यु। एक दिन हामी संसारमा जोसुकै पनि मर्छौँ, मृत्युलाई जित्ने कोही पनि मानिस छैन। चाहे जतिसुकै हामी धनी हौँ, चाहे जतिसुकै हामी बुद्धिमान हौँ, चाहे जतिसुकै हामी शिक्षित किन नहौँ, चाहे हामीले विज्ञानको सम्पूर्ण कुराहरू किन पत्ता नलगाएका हौँ, हामी एक दिन मर्नेछौँ र हाम्रो शरीर र आत्मा चाहिँ अलग हुन्छ। हाम्रो शरीर चिहानमा जान्छ, कतै जलाइन्छ, गाडिन्छ, केही हुन्छ, तर आत्मा चाहिँ सृष्टिकर्ता कहाँ चाहिँ लेखा दिन जान्छ। र तेस्रो मृत्यु अर्थात् अन्तिम मृत्यु भन्छ, दोस्रो मृत्यु अनन्तको मृत्यु, जुन चाहिँ सदाको निम्ति हामीले पाप गरेको कारणले पापको दण्ड चाहिँ नरकमा भोग्नुलाई चाहिँ त्यसलाई चाहिँ अन्तिम मृत्यु भन्छ। नरक चाहिँ एकदम पीडावाह छ, भयानक छ, दर्दनाक छ, जुन पीडाबाट चाहिँ मान्छे उम्किन चाहन्छ, जहाँबाट चाहिँ कोही पनि निस्केर आउन सक्दैन। र नरकलाई चाहिँ वास्तवमा आगोको ताल भनेर चाहिँ व्याख्या गरेको हामी थाहा गर्छौँ। तर प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्टले अर्थात् परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। त्यसैले आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर मानिस बनेर इजरायल राष्ट्रमा आउनुभयो। उहाँ कन्याको कोखबाट जन्मिनुभयो। उहाँले जब सेवकाई गर्नुभयो, उहाँले हजारौँ आश्चर्य कर्म गर्नुभयो। 2 रोटी र 5 माछाद्वारा हजारौँलाई खुवाउनु भयो, आँधीलाई शान्त पार्नुभयो। उहाँले विभिन्न आश्चर्य कर्म गर्नुभयो। मरेर 4 दिन भएको लाजरसलाई उहाँले चिहानबाट जीवित बनाउनु भयो। अहिले पनि लाजरसको चिहान दुईवटा छ, तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। र सबैभन्दा महान कार्य चाहिँ उहाँले तपाईँ र मैले भोग्नुपर्ने पापको ज्याला क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँ तपाईँ र म मर्नुपर्ने ठाउँमा तपाईँ र मेरो साटोमा चाहिँ प्रायश्चितको बलिदान भएर, परमेश्वरको थुमा भएर चाहिँ तपाईँ र मेरो साटोमा पापको ज्यालालाई तिर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। उहाँले मात्र मृत्युलाई जित्नुभएको छ। त्यसैले उहाँले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हो, जसले मलाई विश्वास गर्छ ऊ मरे तापनि मसँग जीवित हुनेछ। त्यसपछि उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले स्वतन्त्र इच्छा दिनुभएको छ। हामीले हाम्रो स्वतन्त्र इच्छाद्वारा येशू ख्रीष्टले दिनुभएको त्यो सित्तैको क्षमापनको उपहारलाई यदि हामीले विश्वास गऱ्यौँ भने हामी पनि सदा सर्वदा स्वर्गमा उहाँसँग रहनेछौँ, उहाँको मुहारलाई हेर्नेछौँ र उहाँको आनन्दमा हामी आनन्दित हुनेछौँ। तर जसले यो क्षमापनको सित्तैको उपहारलाई विश्वास गर्दैन, स्वीकार गर्दैन, उसको अन्त्य चाहिँ एउटा दर्दनाक स्थानमा, पीडा हुने स्थानमा चाहिँ हुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, जसले येशू ख्रीष्टको बलिदानलाई, परमेश्वरको कार्यलाई विश्वास गर्छ, त्यो मानिस चाहिँ सदा सर्वदाको निम्ति स्वर्गमा हुन्छ।
हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको विषय थियो स्वर्ग, र अवश्य पनि स्वर्ग छ भनेर हामी विश्वास गर्न सक्छौँ र यस जीवन पछाडि हामी स्वर्ग जानको निम्ति कुनै पनि काम गर्नु पर्दैन। तर येशू ख्रीष्टले स्वर्ग छोडेर यस धरतीमा आइकन सबै मानिसको लागि आफ्नो जीवन बलिदान गर्नुभयो क्रुसमा, र यस बलिदानमाथि विश्वास गर्नेहरू सित्तैमा स्वर्गमा जान पाउनेछन् र परमेश्वरसँग सम्बन्ध स्थापना गर्न सक्नेछन्। हुन्छ, यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँहरूले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9841520297। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को हप्ता आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को विषय लिएर यहाँहरूको बीचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर राजन नेउपाने, पास्टर मार्शल सुनवा र म पास्टर हरि खड्का बिदा चाहन्छौँ। यहाँको दिन असल रहोस्। जय मसीह। नमस्कार।
प्रेमको सन्देश।